दाइ नमस्कार, नमस्ते। के छ उता कहिले जानु? ट्रेनमा जानु? हजुर। यहाँबाट हल्का जुम गरेर देखाउँछु। यहाँबाट चाहिँ छ यता पोखरी बाहुन तिलपुङ चकमके जाने बाटो यहाँबाट पनि छ। फिकल गाउँपालिकामा हार्दिक स्वागत गर्दछौँ भनेर यहाँबाट यो यहाँबाट यता चाहिँ हामी अब महादेव डाँडातिर जाने बाटो। यो चाहिँ दमार खोला, दमार खोला एकदम चिसो हुन्छ यहाँको पानी चाहिँ, बिस्तारो जानुपर्छ। यहाँबाट सिधा जाँदा चाहिँ हामी सोली डाँडातिर जाने, पहिला पनि बाँझो डाँडा जाने बाटो यहाँबाट थियो भने अहिले चाहिँ यताबाट घुम्नुपर्ने हुन्छ। मासतिरपट्टि पुरा किवी खेती पनि छ यतातिर कता हो, मासतिर हुनुपर्छ सायद। दमार एक मासतिर किवी खेती छ। यो मासतिर चाहिँ खै के जडीबुटीबाट तेल निकाल्ने फ्याक्ट्री अरे भन्ने सुनेको। यो फ्याक्ट्री खास अब के को हो त्यो राम्रोसँग थाहा छैन। यहाँ फाइनली यहीँबाट जोडिन्छ है, यहाँबाट जोडिन्छ। अघि आउनु पर्ने चाहिँ बाटोमा त्रिबाट घुमेर आउनुपर्छ यहाँ। अहिले चाहिँ यहाँबाट सर्ट भनेर हतापता आउँदैन, यहीँबाट हो उता जाने। यहाँबाट चाहिँ टक्क यहाँबाट झरेपछि त्यो खोला झर्छ, खोलाबाट फुत्त तरेपछि त्यहाँबाट माथि दुई चार घुम्दै गएपछि तेर्सै तेर्सो पाथी भएर निस्किन एकदम सजिलो हुन्छ। र यहाँ ल साथी एकदम धेरै हावा चलिरहेको छ है। अब चाहिँ हाम्रो भ्लग स्टार्ट भइसकेको छ।
हेलो नमस्ते सम्पूर्ण साथीहरूलाई, फेरि पनि मेरो अर्को एउटा नयाँ भ्लगमा स्वागत गर्दछु। अनि के छ सन्चै आरामै हुनुहुन्छ? म पनि एकदम ठिकठाक छु। आजको भ्लग चाहिँ हाम्रो स्टार्ट भइसकेको छ साथीहरू।
अब हामी चाहिँ यहाँ तिनपाटन गाउँपालिकाको सिमानाबाट जाँदैछौँ है। फिकल गाउँपालिका प्रवेश गर्न लाग्यो हामी। यहाँ चाहिँ अहिले पसल पनि बनाएर छ एउटा टक्क। यो तिनपाटन, यो बाटोदेखि यता तिनपाटन अनि उतापट्टि फिकल गाउँपालिकाको वडा नम्बर 1 होला सायद, दमार चौकी सीमा प्रारम्भ भनेको छ। यहाँ चाहिँ एकदम राम्रो चोक छ क्या। यताबाट यो ढुङ्गा, यो देखिरहेको सेतो ढुङ्गाबाट तल गएपछि के अरे कटुन्जे हुँदै महावीर हुँदै के अरे उमा निस्किन्छ हाम्रो खोरभन्ज्याङमा भने। अनि उता तिलपुङतिर पनि जान सक्यो। यता बिचमा चाहिँ एउटा गाउँमा जाने यो पैदल बाटो छ। यताबाट जाने बाटो यो के भन्छ खरबनतिर जान्छ, झुकेको खरबन भन्नेतिर। हामी आएको बाटो चाहिँ यो हो, हामी चाहिँ यता ऊबाट आएको। सो अब भिडियो कन्टिन्यू वाच गरिदिनु होला। अब हामी चाहिँ फेरि अगाडि बढ्दैछौँ।
साथीहरू, हामीले आजको भिडियो चाहिँ हामी तिनपाटन गाउँपालिकाको वडा नम्बर 8बाट स्टार्ट गरेको हौँ। र वडा नम्बर 8 र हाम्रो फिकल गाउँपालिकाको वडा नम्बर 1 चाहिँ एक आपसमा सिमाना रहेको के अरे वडा हो। यहाँ हामी चाहिँ अहिले वडा नम्बर 1 फिकलतिर आइपुगिसक्यौँ। हामी चाहिँ दमारतिर जान अगाडि बढ्दैछौँ साथीहरू। भिडियो पुरा हेरेर साथ दिनुहोला। र आजको भ्लग चाहिँ हाम्रो महादेव डाँडासम्मकै हुनेछ। सो महादेव डाँडासम्मको भ्लग हेर्नुहोला। यहाँको सम्पूर्ण वातावरणदेखि लिएर सम्पूर्ण बाटोहरूको यहाँको सब सम्पूर्ण चाहिँ जानकारीसहित मैले भिडियो लिएर आएको छु। अनि जन्मभूमि भ्लग युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल नोटिफिकेसन अन गर्नुहोला। भिडियोहरू मन परेदेखि लाइक कमेन्ट सेयरहरू पनि गरिदिनु होला मित्रहरू। अनि त्यसपछि मेरो पछिल्लो भ्लग भर्खरै हिजो अपलोड गरेको छ मैले। यो हाम्रो चाहिँ चकमके बजारमा एकदम सांस्कृतिक कार्यक्रम भएको थियो हिजो, एकदम बवाल प्रीति आलेजी आउनुभएको थियो। उहाँको चाहिँ धमाकेदार प्रस्तुति चाहिँ मैले आयोजन राख्दैछु, गएर हेर्न सक्नुहुन्छ साथीहरू। हाम्रो यो फिकल गाउँपालिकाको दमार भन्ने ठाउँ चाहिँ यस्तो खालको ठाउँ हो कि साथीहरू, यस ठाउँमा चाहिँ जे पनि हुन्छ क्या, जे पनि लगायो भने त्यही हुन्छ, जे लगायो त्यही हुन्छ। जस्तै अब यहाँ चाहिँ विशेष भनेको यहाँको विशेषता भनेको चाहिँ आलु पकड क्षेत्र हो। यो हाम्रो सिन्धुलीकै लगभग राम्रो आलु उत्पादन हुने क्षेत्र हो। अनि त्यो सँगसँगै यहाँ चाहिँ भटमास पनि एकदम राम्रोसँग फल्छ। यहाँ अगाडि देखिरहनु भएको छ दमारको जुन हो एकदमै ठुलो फाँट छ। यो चाहिँ एरिया ठुलो छ, चारैतिर डाँडा बिचमा चाहिँ एकदम राम्रो खालको फाँट छ। फाँट चाहिँ अब त्यो धान सान फल्दैन यहाँ, त्यति धानहरू त्यति राम्रो फल्दैन किनभने यो एकदमै चिसो ठाउँ हो।
फाँट छ क्या, दामी फाँट छ, एकदम रमाइलो। मैले एउटा बाइकमा पनि राखिरहेको छु यहाँ गुराँसको फुल, देख्नुभयो होला सायद। धुलो बाफ बाफ, धुलोले हानेर फेरि खतम बनाउने भयो। बतास आएर धुलो एकदम धेरै गइरहेको छ। यताको बाटो त राम्रो छ, ठिकठाक ठिक्क छ। अब उतापट्टि के छ दमारभन्दा उता घरहरू पनि बाक्लो माथि माथिसम्म पुरै गरेको बनाइन्छ, गाह्रो लगाएको। मेची डाँडा ठाउँमा यता पछाडि पनि देख्न सक्नु यस्तो कस्तो राम्रो जग्गा छ। यो पुरै एरियाभरि आलु नै आलु हुन्छ, आलु, भटमास, मकै।
अनि साथीहरू यहाँनिर चाहिँ दमारमा ठ्याक्कै दमारको बजार त नभनौँ, जस अलि ठुलो बाक्लो गाउँ भएको ठाउँ नजिकै चाहिँ यहाँनिर अहिले भर्खरै लगभग 1-2 वर्ष अगाडि बनेको छ। यहाँ चाहिँ यो कोल्ड स्टोर पनि बनेको छ है दमारमा। ठ्याक्क के अरे कोल्ड स्टोर आलुहरू राख्नको लागि पछि समयसम्म राख्नको लागि आलु, त्यसपछि अब यहाँको उत्पादित यहाँ उत्पादित क्षेत्र यहाँ जस्तै अब आलु बखडा होइन, अब त्यसपछि लिएर यहाँ पहिला पहिला चाहिँ स्याउ पनि हुन्थ्यो, अहिले चाहिँ स्याउहरू कम कम खेती गरिएको छ। यहीँ अगाडिपट्टि हो यहाँ ठ्याक्कै। अब यो चाहिँ हाम्रो दमारको यो हाम्रो रामकुमार सरको घर पनि यहीँ नजिकै हो, हाम्रो अमर अङ्कलको पनि घर यहीँ हो। अनिदेखि अब यहाँबाट अब अलिकति अगाडिपट्टि चाहिँ यहाँ चिस्यान केन्द्र पनि रहेको छ। यहाँ अब हाम्रो जुन के अरे कोल्ड स्टोर अनि सँगसँगै माथितिर किवी खेती छ र अब
के अरे स्याउहरूको हो कि के को बगैँचा पनि रहेछ पहिला त। अब यहाँ चाहिँ खै के जडीबुटीबाट तेल निकाल्ने फ्याक्ट्री अरे भन्ने सुनेको, यो फ्याक्ट्री खास अब के को हो त्यो राम्रोसँग थाहा छैन।
अनि यहाँ तलतिरपट्टि यो ठुलो एउटा बिल्डिङ नजिकै चाहिँ अब यो कोल्ड स्टोर सँगसँगै यहाँनिर चाहिँ कम्पनी पनि खोल्नु भएको छ अरे, यहाँ जडीबुटी के अरे प्रशोधन गर्ने भन्ने सुनेको हो मैले, अब राम्रोसँग बुझेको छैन होइन। यहाँ यो हरियो जस्तो लगाएको हुनुपर्छ सायद। यहाँनिर चाहिँ जङ्गलमा पाइने हाम्रो जडीबुटीहरूलाई चाहिँ प्रशोधन गरेर यहाँबाट तेल निकालिन्छ, तेल लगेर चाहिँ अब बजारमा लगेर बेचिन्छ अथवा यो चाहिँ औषधिको लागि चाहिँ प्रयोग गरिन्छ भन्ने सुनेको हो। अब त्यसको आधिकारिक रूपमा थाहा छैन साथीहरू। सो अब त्यही हो, भ्लगहरू हेर्दै हुनुहुन्छ होइन, मेरो जन्मभूमि भ्लग युट्युब च्यानललाई सब्सक्राइब गर्नुपर्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। र मेरो पछिल्लो भ्लग मैले हाम्रो यो मूलकोटको चाहिँ अद्भुत मन्दिरको बारेमा मैले हालेको छु, एकदम राम्रो अनौठो खालको मन्दिर रहेको छ। सो मन्दिरको चाहिँ भिडियो मैले भ्लगमा हालिसकेको छु पछिल्लो 2-3 दिन अगाडिपट्टि, त्यो भिडियोलाई पनि गएर हेर्न सक्नुहुन्छ, मैले आइ राखिदिनेछु, त्यहाँ गएर हेर्न सक्नुहुन्छ साथीहरू। अनि सँगसँगै यहाँ अगाडिपट्टि सानो सानो खहरेहरू छ, ठाउँ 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 ठाउँमा खहरे नै खहरे छ होइन, पानीहरू प्रशस्त रूपमा पाइन्छ। यहाँ आलुहरू रोपिएको छ यता भर्खर भर्खर ड्याङ बनाएर आलुको सिजन छ यो। यहाँ चाहिँ अब 2 पटक हुन्छ अरे सायद आलु यो पकेट क्षेत्र हो। सो अब आलु राम्रोसँग रोप्नु भएको छ यहाँनिर, आलुको एकदमै पकेट क्षेत्र हो। अगाडिपट्टि भन्सारी बाको घर छ यहाँभन्दा अलि अगाडिको कता हो। अनि यहाँबाट फेरि यता उतिर माछखर्क हुँदै अनि हामी पाथिभरातिर जाने बाटो पनि छ यहाँनिर कताबाट हो।
यहाँबाट चाहिँ छ यता पोखरी बाहुन तिलपुङ चकमके जाने बाटो यहाँबाट पनि छ। फिकल गाउँपालिकामा हार्दिक स्वागत गर्दछौँ भनेर यहाँबाट यो यहाँबाट यता चाहिँ हामी अब महादेव डाँडातिर जाने बाटो, आलु पकेट क्षेत्र भनेर चिनिन्छ यसलाई चाहिँ। यस्तो कस्तो दामी फाँट छ यहाँ चाहिँ। आज चाहिँ घाम राम्रो लागिरहेको रहेछ। यहाँ दामी कटेजहरू बनाएको छ होटलको लागि, गोले कटेज चाहिँ के भन्नुभएको छ यहाँ। अनि पहिला चाहिँ महादेव डाँडा जानलाई हामी हो त्यो डाँडा हुँदै माथि डाँडामा पुगेर उता सोली डाँडा जाने बाटोबाट ओह्रालो झर्नु पर्थ्यो भने अहिले चाहिँ छैन, सर्टकट छ अहिले बाटो तलबाट देख्न सक्नुहुन्छ। यस्तो दामी छ माथितिर पनि। यहाँ चाहिँ आलुहरू रोपिसकेर टक्क भर्खर आलुहरू रोपिसकेर कोही ठाउँमा आलु मकै सँगसँगै रोपेको हुन्छ। यहाँ चाहिँ भटमास पनि हुन्छ होइन, भटमास मकै। उता पनि खोला छ है, तल चाहिँ खोला छ, दमार खोला भनेको त्यो खास त्यहीँबाट हो। यस्तो दामी खोला छ, चिसो पानी हुने।
यहाँनिर केही खोलाहरू छैन जस्तो देखिन्छ, तर जताततै पानी नै पानी छ। एकदम रसिलो एरिया, पुरानो गाउँघर जस्तो देखिन्छ यहाँ चाहिँ। देख्न सक्नुहुन्छ यहाँ यस्तो राम्रो राम्रो मलहरू घोप्ट्याएर राख्नु भएको छ। यहाँ अब एकछिन टक्क केही दिन पछाडि आलु रोप्न होला ठिक्क। तर हेर्दा एकदम सुक्खा जस्तो देखिन्छ, तर दामी छ यहाँको ठाउँ, रसिलो ठाउँ छ। खोलामा चाहिँ पानी अलिअलि मात्रै छ क्या। भैँसी चर्दैछ, दुहुना भैँसीहरू। यहाँ धान नफलेर के हो र, धानको साटो यहाँ मस्त आलु फलिहाल्छ। यो एरियाभरि पुरै आलु नै आलु हुन्छ। यहाँ आलु खन्न त पुरै उता उतातिरबाट पनि बोलाउँछ मान्छे, चकमकतिरबाट पनि आउँछ कोही कोही। यहाँनिर यस्तो दामी देखिएको छ यहाँबाट। अब यहाँबाट अलिकति पर गएपछि फेरि हिमाल देखिन्छ, यस्तो राम्रो हिमाल। त्यहाँ डाँडा काँडा हेर्न सक्नुहुन्छ, पुरै नाङ्गा डाँडाहरू देखिन्छ यहाँबाट। यतातिर आलु सालु मकै सकै रोपेर टक्क छ। ल यहीँ पनि पानी छ, खरेपछि पानी टक्क सलल्ल बग्यो, पुरै हिमालतिरबाट आउने जस्तो पानी। यहाँ यस्तो देखेर के गर्ने, गरेपछि पानी छ, यहीँबाट पनि उम्रिरहेको छ पानी, यतै पानी छ। यो चाहिँ यस्तो ठाउँ कि अब मासतिर वरिपरि पुरै जङ्गलको बिचमा दामी फाँट छ क्या यहाँ। त्यसले गर्दाखेरि पानीको चाहिँ कुनै कमी छैन यस क्षेत्रमा। अनि अन्नहरू पनि एकदम धेरै उत्पादन हुन्छ यहाँ। यहाँबाट जाने हो, त्यहाँबाट जुन यहाँबाट देखिरहेको छ त्यहाँबाट जाने हामी उता सोली डाँडातिर जाने बाटो, सोली डाँडा अनि त्यो खोइ के के भन्ने ठाउँमा। यहाँ माछा पोखरी रहेछ, माछा पाल्नु भएको होला सायद त्यहाँ। अनि दमार खोलो भन्ने चाहिँ यही खोला हो। यहाँ त्यो यहाँ केटाकेटीहरू स्कुले नानी बाबुहरू पनि तर्नको लागि यहाँ एउटा फड्के जस्तो बनाएको रहेछ। यहाँनिर सानो एउटा उहरू बनाएको रहेछ लच्का जस्तो। यो चाहिँ दमार खोला, दमार खोला हो। एकदम चिसो हुन्छ यहाँको पानी चाहिँ, बिस्तारो जानुपर्छ। हामी चाहिँ अब दमार खोला तरेर अगाडितिर गइसक्यौँ साथीहरू। जन्मभूमि भ्लग युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नु यतापट्टि हेर्न सक्नुहुन्छ गाउँहरू छ, पातल पातल गाउँ। ल यहाँबाट सिधा जाँदा चाहिँ हामी सोली डाँडातिर जाने, पहिला पनि बाँके डाँडा जाने बाटो यहाँबाट थियो भने अहिले चाहिँ यताबाट घुम्नुपर्ने हुन्छ। यहाँबाट एकदम सर्टकट बाटो खनिएको छ पहाडको बिच बिचबाट।
अनि साथीहरू, मेरो पछिल्लो भ्लग भर्खरै 2 दिन अगाडि अपलोड गरेको चाहिँ हाम्रो बालेन सहरमा हाम्रो चाहिँ यो बाटोमै पऱ्यो लफडा भन्ने चाहिँ यो शीर्षकमा मैले भिडियो आइकनमा राखिदिएको छु, गएर हेर्न सक्नुहुन्छ। अनि मन परेदेखि लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। एकदम राम्रो छ यो चाहिँ के अरे काठमाडौँको रातिको अपलोड के अरे रातिको भ्लग रहेको छ।
आजको भ्लग चाहिँ महादेव डाँडासम्मको रहनेछ। कृपया च्यानललाई स्किप नगरिकन, भिडियो स्किप नगरिकन हेरिदिनु होला। अनि जन्मभूमि भ्लग युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गरिदिनु होला। धेरैजनाले सब्सक्राइब नगरिकन हेरिदिनुहुन्छ, कृपया सब्सक्राइब गर्नको लागि पैसा लाग्दैन, हेरिदिनु होला। हामीले पनि धेरै मिहिनेत गरेर बनाएको हुन्छ भिडियोहरू होइन। तपाईँहरूको एउटा सब्सक्राइबरले हामीलाई सब्सक्राइब गरेर तपाईँहरूले एउटा सब्सक्राइब गरिदिनु भएकोले हामीलाई धेरै राहत पुग्छ होइन, धेरै मोटिभेसन मिल्छ अगाडि फेरि पनि अरू भिडियोहरू बनाउनको लागि अझ हौसला प्रदान हुन्छ। सो साथीहरू, अनि मेरो अर्को पनि च्यानल छ ब्याकअपको लागि राखेको, बिचमा अलिकति समस्याले गर्दा छोडिदिएको मैले त्यसलाई, त्यो च्यानललाई। मैले त्यो च्यानल पनि अहिले कन्टिन्यू गरिराखेको छु, कहिलेकाहीँ कहिलेकाहीँ म त्यो अम्बर एपी भ्लग्स भन्ने त्यसलाई पनि सब्सक्राइब गरिदिनु नबिर्सिनु होला। अनि नजिक बेल नोटिफिकेसनलाई पनि अन गरिदिनु होला। अब अफ रोडिङ बाटो हो, यतातिर पनि पुरा जङ्गल छ। बाटो ठिकठाकै छ। यो बाटो बस हिँड्छ, आजकल बस हिँडेको छ कि छैन, यो बाटो बस मजाले हिँड्छ अहिले, किनभने यहाँ अलिकति तलबाट यो बाटो पनि हिँड्छ हिँड्न चाहिँ, तर यो बाटो त्यति हिँड्दैन। अलिक परबाट छ एउटा बाटो, उताबाट सर्टकट बाटो बनाएको छ यहाँबाट पाथी भएर जानको लागि एकदमै सर्टकट बाटो। पहिला चाहिँ दमार छुएर जानु पर्थ्यो भने अहिले दमार नपुगिकन यहीँबाट पनि बाटो छ। अहिले त्यो बाटो पनि म तपाईँहरूलाई देखाउँछु, अपडेट गराउनेछु। बाटो बाटोमा रहेको हरेक कुराहरूको चाहिँ म अपडेट दिनेछु। कृपया अब च्यानललाई सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। अब यहाँबाट अलिकति अगाडिबाट चाहिँ तल खोलातिर जाने बाटो छ, त्यहाँबाट अनि खोला तरेर पारी गएपछि अनि उता पाथी भएर जाने बाटो यहाँबाट लगभग लगभग देखिन थालिसक्यो। उ त्यो बाटो हो, जुन बाटो देखिरहेको छ त्यो बाटो हो। यहाँबाट अलिकति परबाट चाहिँ उता जाने बाटो छ, त्यो बाटो चाहिँ अहिले बसहरू पनि हिँडिरहेको छ महादेव डाँडाको लागि। उहाँ काठमाडौँबाट आउँछ अथवा यो सुमनामबेसी हुँदै अथवा सिन्धुली हुँदै आउँछ। त्यसैले अब यो बाटो त्यति हुन चाहिँ अब यो बाटो पनि धेरै जसो सुमोहरू नै हिँड्छ, सुमो र अनि डबल क्याब बोलेर, किनभने अब यहाँ स्थानीय मान्छेहरूको लागि चाहिँ त्यही सहज हुन्छ, डेली पनि आउँछ, बस हतापता आउँदैन। यहीँबाट हो उता जाने, यहाँबाट चाहिँ टक्क यहाँबाट झरेपछि त्यो खोला झर्छ, खोलाबाट फुत्त तरेपछि त्यहाँबाट माथि दुई चार घुम्दै गएपछि तेर्सै तेर्सो पाथी भएर निस्किन एकदम सजिलो हुन्छ। र यहीँबाट काठमाडौँतिर जानको लागि सहज बाटो काठमाडौँ अनि च्याखुटार हुँदै, च्याखुटार सुमनामबेसी हुँदै पुर्कोट सिन्धुली अथवा काठमाडौँ जाने घुर्मी जाने बाटो पनि यहीँबाट हो, सर्टकट बाटो छ। अब घुर्मी जानको लागि फेरि यो बाटो पनि छ है, सर्टकटै छ यो बाटो। यहाँबाट चाहिँ फेरि रत्नावती निस्किनु पर्ने हुन्छ, रत्नावतीबाट जानुपर्छ। यता दैकी डाँडाबाट पनि छ भन्ने सुनेको हो, तर अब त्यो चाहिँ के छ बाटोको अवस्था म अहिलेसम्म हिँडेको छैन। म नहिँडेको बाटोको चाहिँ म त्यति अपडेट पनि दिँदिनँ, किनभने भोलि अब यही भिडियो हेरेर हजुरहरू त्यतातिर आउनुभयो भने बिचमा गएर बाटो रहेनछ भनेदेखि फेरि गाली मैले खान्छु। सो त्यसैले म चाहिँ अब त्यति आफूले थाहा नभएको बाटोको चाहिँ जानकारी दिन मन अलि दिन अप्ठ्यारो पनि हुन्छ र दिन पनि मिल्दैन। त्यो अब यहाँबाट हिमालहरू पनि देखिने बेला भइसक्यो। यहाँबाट टक्क सायद यहाँबाट देखिनुपर्ने हो हिमालहरू। हिमाल चाहिँ देखियो, तर त्यतिखेर अहिले पुरै बादलले ढाकिरहेको छ, नत्र यहाँबाट हिमालहरू यस्तो दामी हिमालहरू देख्न सकिन्छ यहाँबाट। हामी माथि पुगेर झर्नु पर्थ्यो पहिला पहिला, अब अहिले यहीँबाट सरर जान सकिन्छ। यतातिर चाहिँ भिरभिरै छ, बाटो त अब यस्तै हो, पहाड गर्थेको बाटो। हावा चाहिँ के साह्रो चलिरहेको छ आज, पुरै आवाजै काटार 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 आउँछ। यहाँबाट मुनि यस्तो खतरा भिड छ, बाटोमा पनि धुलो जति सब उडाएर पुरा क्लिन गरेर राखेको जस्तो देखिन्छ। बाटोमा पात पतिङहरू पनि एउटा पनि देखिँदैन, तर आफूले कुदाएको ल यहाँ फाइनली यहीँबाट जोडिन्छ है, यहाँबाट जोडिन्छ। हामी आउनुपर्ने चाहिँ बाटो माथिबाट घुमेर आउनुपर्छ यहाँ। अहिले चाहिँ यहाँबाट सर्टकट भनेर छिटो छ। यतातिर चाहिँ गुराँसहरू फेरि फुलेर रहेछ, भर्खर भर्खर फुल्न लागेको रहेछ। ठिक छ, अब हामी यहाँ महादेव डाँडाको बजार लिएर आएको छौँ आज। कृपया भिडियो पुरा हेरेर साथ दिनु होला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, जन्मभूमि भ्लग युट्युब च्यानललाई। यहाँबाट धेरै छैन, लगभग 200 मिटर जति होला, 200 मिटर 200 मिटर 300 मिटर यस्तै होला यहाँबाट। लगभग बढीमा 500 राखिदिउँ, त्यति छ, धेरै त्यहाँभन्दा छैन। सो अब कन्टिन्यू हेरिदिनु होला भिडियो। फिक्कलको भ्यू टावर हुने डाँडा चाहिँ त्यो डाँडा हो, अग्लो डाँडा। त्यो डाँडाभन्दा उतापट्टि छ, अलिकति उतापट्टि गएर त्यो टावर छ, भ्यू टावर। त्यहाँबाट चाहिँ धेरैवटा जिल्लाहरूको अवलोकन गर्न सकिन्छ।
अनि हिमाल खास गरी विशेष गरी हिमाल, हाम्रो हिमाल चाहिँ उता ओखलढुङ्गा साइडपट्टिदेखि नै उता सोलुतिर भनौँ न, उता सगरमाथाहरू अथवा कुन कुन हिमालहरू पर्छ, त्यो चाहिँ प्रष्टसँग देख्न सकिन्छ त्यहाँबाट मौसम सफा भएको बेलामा। मौसमले अलि धोका दिएको बेलामा चाहिँ त्यहाँबाट अलिक त्यति देखिँदैन, किनभने अब टावरमा गएको भरले मात्रै देखिने त होइन, मौसम सफा हुनु पऱ्यो। ल यहाँबाट गाउँ सुरु भइसकेको छ महादेव डाँडाको गाउँ चाहिँ। तर महादेव डाँडा बजार चाहिँ एउटा बजारै छ अलिक तल, वडा कार्यालय पनि छ, त्यसपछि हस्पिटलहरू होइन, राम्रो ठाउँ छ। त्यहाँ चाहिँ अब हाम्रो भाइहरूको पनि पसल छ, मोबाइल पसल।
अनि साथीहरू हामी चाहिँ यो ओह्रालो लागेर अन्तिम ओह्रालो लागिसक्यौँ होइन। फेरि हल्का उकालो चढेर चाहिँ फेरि ओह्रालो लाग्नुपर्छ होइन। त्यसपछि एउटा सल्लाहघारी आउँछ, सल्लाहघारी दामी सल्लाहघारीभन्दा मुनि चाहिँ हाम्रो महादेव डाँडाको बजार रहेको छ होइन। त्यहाँ चाहिँ एकदम अहिलेको लागि जो सुविधा सम्पन्नै भन्नुपर्छ। त्यहाँ हस्पिटलहरूदेखि लिएर होइन पसलहरू यताउति सबैको व्यवस्था छ, स्कुलहरू होइन सबैको व्यवस्था छ। यो चाहिँ अब यहाँ चाहिँ महादेव डाँडाको खोइ के भन्छ यसलाई, के अरे आल डाँडा कि के भन्दो रहेछ, यहाँ माथितिरपट्टि आल पनि छ। सो अब त्यही हो भ्लग, मेरो पछिल्लो भ्लग पनि हेर्नुभएको छ भने कृपया हेरिदिनु होला। मेरो पछिल्लो भ्लग चाहिँ हाम्रो ट्रेडिसनल पुरानो रीतिरिवाज अनुसारको विवाहको, हाम्रो रत्नवतीमा विवाहको चाहिँ मैले भिडियो अपलोड गरेको छु। पछिल्लो भ्लग चाहिँ मैले त्यो चाहिँ आइकनमा राखिदिनेछु, गएर हेर्न सक्नुहुनेछ। एकदमै रमाइलो छ, पञ्चबाजासहितको विवाह भएको एकदम राम्रो छ है। सो अब यो चाहिँ अब फाइनली यो चाहिँ अब यहाँ आल छ, आल हो। यहाँनिर पनि एक दुईवटा पसलहरू छ क्यारे। अब यहाँबाट चाहिँ हामी ओह्रालो लागेपछि अलिक तल गइसकेपछि फेरि सल्लाहगारी आउँछ, त्यहाँबाट ओह्रालै ओह्रालो गइसकेपछि हामी ट्याक्क उमा पुग्छौँ। आज मौसम त्यति सफा छैन, नत्र अगाडि हिमालहरू दामी देख्न सकिन्थ्यो है। आज चाहिँ देख्न सकिएन, त्यति राम्रो खुलेको छैन मौसम। अब त्यही हो, अब भिडियोलाई पुरा हेर्दै होला। अनि जन्मभूमि भ्लग युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला र नजिक रहेको बेल नोटिफिकेसनलाई पनि अन गरिदिनु होला
रोडिङै आइरहेको छ साथीहरू। अब हाइवेतिर त्यति हिँड्न पाइँदैन हाम्रो यतातिर। सो अब कहिलेकाहीँ हाइवेतिर गएको पनि भिडियो मैले अपलोड गरिरहेको छु। मैले चाहिँ यो उता के अरे सिन्धुलीदेखि हेटौँडासम्मको भिडियो चाहिँ मैले आइकनमा राखिदिनेछु, गएर हेर्न सक्नुहुन्छ। सिन्धुली हुँदै मरेन, त्यसपछि मरेनको धमिले, अनि त्यसपछि बागमती, के अरे मकवानपुरको बागमती हुँदै हेटौँडा बजारसम्मको भिडियो चाहिँ मैले आइकन राखिदिनेछु, गएर हेर्न सक्नुहुन्छ। अनि मेरो अर्को भिडियो पनि छ, हेटौँडा हुँदै हेटौँडादेखि टिका भैरवसम्मको पनि भिडियो छ, टिका भैरव काठमाडौँसम्मको, त्यो पनि हेर्न सक्नुहुन्छ गएर चेक गरेर। र मेरो सबैभन्दा बढी भ्यू आएको भिडियो चाहिँ एउटा काठमाडौँमा मैले लाइभ भिडियो रेकर्ड गरेको थिएँ। लाइभ भन्नाले लाइभै हालेको त होइन, तर रेकर्डेड भिडियो हो। त्यसमा मेरो बाइकलाई पनि ढालिदिएको थिएँ उसले दमकल आएर। त्यो चाहिँ एकदमै धेरै भाइरल त नभनौँ, धेरै भ्युज आएको छ, लगभग 28,000भन्दा बढी। त्यो पनि भिडियो हेर्न सक्नुहुन्छ, एकदम दर्दनाक भिडियो छ है। त्यहाँको हामी चाहिँ लगभग लगभग एक घन्टा, आधी घन्टा, एक घन्टा त्यहाँ वेट गरेपछि बल्ल बल्ल दमकल आइपुगेको थियो। काठमाडौँ सहर भनेर के गर्नु, त्यस्तो पनि हुन्छ। र यहाँ चाहिँ दामी सल्लाहघारी चाहिँ दामी खालको, यस्तो दामी खालको छ कि। हजुर यस तलतिर है हजुर, चिने जस्तै बोल्नुभयो, चिने चिने होइन जस्तो लाग्छ म, चिने कि उहाँलाई चिन्नु आयो कता भन्नुभयो भन्न चाहिँ सायद चिन्नु भएको थियो कि। हावा चाहिँ लास्ट चलिरहेको छ साथीहरू आज। त्यो माइक्रोफोनको चाहिँ त्यो हावा रोकिने चाहिँ कुन चाहिँले झिकेर फाल्दैछ कि, कुन चाहिँले झिकेर फाल्दैछ। अनि म बल्ल बल्ल फेरि अर्को माइक्रोफोनको थियो त्यो झिकेर हालेको छु। साउन्ड कस्तो आउँछ भोइस, अब चाँडै चाँडै अब सकेसम्म मोनिटाइज भएपछि चाहिँ अब एउटा राम्रो खालको माइक्रोफोन, वायरलेस माइक्रोफोन, अनि त्यसपछि अब यसो क्यामेरामा लाग्ने उहरू चाहिँ लिनु पऱ्यो भन्ने विचारले। ल यहाँबाट देखिएको छ, राम्रो देखियो। यो चाहिँ महादेव डाँडाको बजार हो।
यो वडा कार्यालय यतापट्टि छ। यहाँबाट हल्का जुम गरेर देखाउँछु। यहाँबाट महादेव डाँडाको बजार। यता तलतिरबाट गाडी आइरहेछ क्या, धुलो उडिरहेछ। यहाँ मन्दिर छ नजिकै। ए गाडीले चाहिँ सिन्कौलीको पत्ता भन्छ, तेजपत्ता पनि भन्छ क्यारे, अथवा कसै कसैले दालचिनी पनि भन्छ। सिन्कौलीको पत्ता टलक्क बोकेर गइरहेछ। यो मन्दिर यहाँको के मन्दिर भन्छ होला। अनि यहाँ तल देखिरहेको ठुलो बिल्डिङ चाहिँ हस्पिटल हो। त्यो चाहिँ ठ्याक्क हाम्रो मेरो दिदीको जग्गामा बनेको हस्पिटल हो। दिदीले बेचेरै भनौँ न, नबेचिकन त हस्पिटल बन्दैन। सो यो त रमाइलो ठाउँ छ यता। स्कुल पनि त्यही नजिकै छ। ल यहाँबाट चाहिँ दामी देखिन्छ बजार। यहाँबाट भने यहाँबाट चाहिँ यहाँ पानी लाउँदै हुनुहुन्छ दाइले। बिचमा भिडियो चाहिँ पज भएको थियो, फेरि कन्टिन्यू गर्दै फेरि हामी अगाडि बढौँ साथीहरू। यहाँ चाहिँ ओह्रालो छ, ठाडै ओह्रालो। स्टार्टमा हिँड्नुपर्छ, फेरि कहिलेकाहीँ टेन्सन पनि हुन्छ, ब्रेक पनि नलाग्ने पो भइरहेको छ।
अनि साथीहरू यहाँ त एकदमै डेन्जर खालको रहेछ है ओह्रालो। अब महादेव डाँडा बजार आइपुग्न आइपुग्न लागिसक्यो होइन। सो ब्रेक लाग्नु पनि गाह्रो गाह्रै छ। अब पछाडि हुनुहुन्छ मम्मी, लोडै छ, एउटा ब्याग पनि छ। र मेरो पछिल्लो भ्लग सिन्धुली मरिन हुँदै हेटौँडासम्मको भ्लग पनि मैले आई आइकनमा राखिदिनेछु, गएर हेर्न सक्नुहुन्छ साथीहरू। र अब हामी चाहिँ फाइनली ठ्याक्कै बजारमा आइपुगिसक्यौँ। पारिपट्टि देखिएको चाहिँ अब दारेगौडाहरूतिर के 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 भन्ने ठाउँ हो।
महादेव डाँडाको खास बजार यही हो। यहाँबाट स्टार्ट हुन्छ बजार। त अहिले बजारै छ। धेरै हावा आइरहेको छ। बिस्तारले अब बिस्तार लिएर आऊ, लिएर आऊ, म बन्द गर्दैछु स्टार्ट। यो चाहिँ महादेव डाँडाको बजार। यहाँबाट अलि उतापट्टि वडा कार्यालय, यहाँ तल हस्पिटल, अनि उता यताउति झुरुम्म देखिएको घरहरू चाहिँ हाम्रो सबै हाम्रो दिदीहरूको घर हो। के खाजा खाएर जाने कि के म पाइहाल्छ। यहाँबाट चाहिँ टक्क बजार प्रवेश गरिसक्यो हामी। ओ हाम्रो दाइ पनि आउनुहोस्। ओ दाइ नमस्कार, नमस्ते। के छ उता कहिले जानु? नजानु? हजुर
गइहाल्यो।
गएन यसपालि? जानु पऱ्यो त
गइहाल्यो।
हो र। ए अनि दिदीहरू के छ आराम? सबैले राम्रो छ?
बस्नु के खाने?
होइन दाइ बस्नु भन्दा नि अब के छ, बाटो त यो चालु छ नि होइन?
खुया पारी एक ठाउँ रोकेछ भने के गरे जानु न।
कहाँ पारी भन्नाले हो र?
पिपल रुखनिर के त
खुलाइसक्यो अरे भन्थ्यो फेरि।
अस्ति आएर जेसिबीले गरेको थियो, फेरि अस्तिको दिन कहिले भन्ने कुरा गर्दै थियो।
ए
गएको म चाहिँ भन्दा पनि यहाँ चढ्दा कुरा गर्दै भन्दा
ए हामीलाई पनि जानु दिन्छ दिँदैन फेरि।
दिन्छ एक दिन त दिन्छ।
ए ल दाइ अलि हतार छ बिस्तारै ल।
ल ल।
हस् दाजु।
ल मित्रहरू, हामी चाहिँ महादेव डाँडाको बजारबाट छोडेर अब हामी दाइसँग एकछिन कुराकानी गरेर हामी चाहिँ अगाडि बढ्दैछौँ। सो यो बजार हो होइन, वडा कार्यालय यहाँबाट देब्रेपट्टि पर्छ होइन। यहाँ यतातिरबाट यहाँबाट जाने बाटो पनि छ भन्ने सुनिन्छ होइन। यहाँबाट अब हामी ओह्रालो लाग्यौँ। अब अलिकति तल गइसकेपछि यहाँ पनि सानो एउटा बजार छ हाम्रो भाइहरूको, प्रदीप भाइहरूको कसको पसलहरू छ। यहाँनिर पनि रहेछ घर रहेछ, हाम्रो आफन्तकै हो, तर अब मैले त्यति राम्रोसँग उहाँहरूलाई पनि चिनेको छैन, उहाँहरूले पनि चिन्नु भएको छैन होइन। सो अब यहाँ पनि ठुलो एउटा घर रहेको छ। मुनतिर पनि हाम्रो प्रदीप भाइ, नारायण भाइहरूको चाहिँ घर यहीँनिर रहेको छ, पसलहरू छ, मोबाइल पसलहरू उहाँहरूको। अनि हामी चाहिँ अब अलिकति तलसम्म जाने हो होइन। यहाँबाट चाहिँ वडा कार्यालय जाने बाटो छ।
अनि अब मम्मी हुनुहुन्छ पछाडि, हामी ओह्रालो लाग्यौँ। यहाँबाट अब ओह्रालो गइसकेपछि तल देखिएको ठुलो बिल्डिङ चाहिँ हस्पिटलको हो भने यो पुरानो घरको धुरीबाट देखिएको जुन अब यो तल देखिएको छ त्यो चाहिँ हाम्रो हस्पिटल हो। यहाँ महादेव डाँडाको भने तल हाम्रो भिनाजुहरूको घर छ। अनि तल अलि अगाडिपट्टि अर्जुन भेनाको, यतापट्टि हाम्रो के अरे जन्तरे भेनाहरू अनि कान्छा भेनाहरूको टक्क यो सबै हाम्रो आफन्त आफन्तको छ भने यो देखिरहेको घर चाहिँ हाम्रो माइला दाईको घर हो। यो सेतो कमेरो लगाएको माइला दाईको घर हो। अब यो उतापट्टि हाम्रो दाईको कान्छा दाईको घर छ, मैले जुन बजारमा भेटेको दाईसँगको। अनि हामी यतापट्टि जाँदाखेरि चाहिँ हाम्रो महादेव डाँडाको स्कुलतिर जाने बाटो भयो भने हामी जानुपर्ने यता देब्रेपट्टि हो। सो अहिलेको भिडियो पुरा हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हस् त नमस्ते, बाबा, टेक केयर। फेरि अर्को भिडियोमा भेटौँला। हस् त नमस्ते।